Hello guys, good morning. आज पनि भिडियो लिएर आइसकेको छु। मेरो चाहिँ 8:30बाट स्टार्ट हो। अनि त्यो एक घन्टा अगाडि चाहिँ पहिला गाडीले झारिदिन्छ होइन, अनि एक घन्टा पहिला चाहिँ गाडीले झारिदिन्छ कि। अनि म चाहिँ बाथरुममा आएर जहिले पनि ड्रेसअपहरू मिलाएर आउँछु। अनि त्यसपछि रेडी भयो, यहाँबाट ड्रेसअपहरू मिलाएर चाहिँ मात्र बाहिर निस्किन्छु। हेलो गाइस, अब चाहिँ मेरो ड्युटी टाइम सुरु भइसकेको छ। म चाहिँ तल जाँदैछु। अनि होइन, नेपालबाट आएको नि 2 वर्ष भइसक्यो। नेपाल चाहिँ धेरै सम्झना आउँछ है, धेरै सम्झना आउँछ। नेपालमा बस्ने सबैलाई मिठो माया, मिठो सम्झना। घर भन्ने साथै चाहिँ कस्तो हुने होइन, घर चाहिँ धेरै याद आउँछ है। सायद सबैजनालाई आउँछ होला, बाहिर बस्नुभएको सबैजनालाई। नेपाल चाहिँ बिर्सनुहुन्न है गाइज। सबैजनालाई मेरो विनम्र अनुरोध, नेपाललाई माया गर्नुहोला। नेपाललाई आज एलिभेटर अन गरेको गरेन, ए उसले आज चाहिँ अन गरिसकेको रहेछ है। हाम्रो नरेश दाइले गरिदिनु भएछ कि हो है। कस्तो कालो भएको छ म त टक्क लागेर। नेपालमा चाहिँ मैले भाटभटेनी युज गरेको थिएँ। आज हाम्रो त्यहाँ भाइ छ कि छैन हो पिकअपमा, आज चाहिँ चेक गर्छु है त म है। हाम्रो एउटा भाइ छ, तिम्रो नाम भन त के हो?
मेरो नाम ओम प्रकाश यादव, सर्लाही।
घर कहाँ रे? सरलाई यहाँ काम गर्न आएको कति भयो नि तिमी?
40-50 वर्ष भयो।
40 वर्ष झुट बोल्छौ। दाइ र म चाहिँ सँगै आएको है नेपालबाट, होइन दाइ? अब सँगै जाने हो नि प्लेनमा होइन, सँगै जाने हामी। दाइ र म चाहिँ सँगै आएको। अब हामी मेरो ब्लग हो के, हेलो हेलो भन,
ए हेलो हाई, दाईको च्यानलको लाइक सब्सक्राइब गरिदिनु होला।
अरू पनि गीत भन एउटा। अब
दाई धेरै मेहनत गर्छ।
जुवार हो कि बल्ल स्टार्ट गरेको। एउटा ऊ चाहिँ आइसकेको छैन, हाम्रो एपिसोड आइसकेको छ कि हिन्दूको एउटा एपिसोड छ।
हो ल, यो भिडियो अब तपाईँको मोबाइलमा आयो भने स्किप है, यो नहेर्नु,
स्किप होइन दाई, पानी खानु तपाईँ।
पानी लिएर आऊ त पानी।
यो हेर्न लायक चाहिँ छैन।
त्यो चार्जरको उयोहरू छैन सब सब्सक्राइब।
यो लाइक सब्सक्राइब केही नगर्नु है यो च्यानलमा, खत्तम।
मेरो भिडियोमा भर्खर सब्सक्राइब छैन, अब सब्सक्राइब हान, सब्सक्राइब हान भन्नुपर्छ कि अब। Shopping application, okay bye bye tata.
हेराउनु दाई।
यो चाहिँ हाम्रो बाहिरको पार्किङ एरिया हो। पार्किङ एरिया चाहिँ मैले हेर्छु गाइज है, पार्किङ एरिया पनि मैले हेर्छु। यहाँनिर चाहिँ डेन्जर डेन्जर गाडीहरू के, महँगो महँगो गाडीहरू आउँछ दुबईमा चाहिँ यस्तै छ है। मर्सिडिज, BMW होइन, खतरा खतरा कार आउँछ। म चाहिँ देखाउँछु ल तपाईँहरूलाई। हेलो गाइस, यो चाहिँ मेरो काम गर्ने ठाउँतिर देखाउँदैछु है। यसरी फेरि सो सामानहरू देखाइदिनु पऱ्यो क्या। यहाँ चुरोट खाँदैछ एकजनाले, चुरोट खाँदैछ, चुरोट खानै पऱ्यो नि होइन। मलमा यहाँ चाहिँ सामानहरू झारिरहेको छ है, फ्यान्टाको, स्प्राइट, कोक। यो चाहिँ रिसिभिङ एरिया हो यता चाहिँ कम्पनीको। अनि यहाँनिर चाहिँ सामानहरू झार्छ होइन गाइज। मैले काम गर्ने ठाउँको यो चाहिँ है, काम गर्ने ठाउँको हो। अनि हाम्रो एउटा सेक्रेटरी दाइ हुनुहुन्छ क्या, अनि छ कि छैन म चेक गर्छु है त। दाइ यहीँ हुनुहुँदो रहेछ। गुड मर्निङ, के खानुभएको? अलिक भिडियो बनाउनु लाग्छ क्या आजभोलि भ्लग काम गर्ने ठाउँतिरको।
ब्ल्याकमेल गर्न लगेको, ब्ल्याकमेल गर्न लगेको।
ब्ल्याकमेल छ्या, त्यस्तो त होइन। भ्लग बनाउनु थाले चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नु ल, युट्युब गर्नु चाहिँ छ। युट्युब चलाउनु हुन्न? कति बजी आउनुभएको यहाँ? कति बजी आउनुभएको? म नि अब यतै बस्नुपर्छ क्या तपाईँहरूसँग जस्तो लागिरहेको बरु, कम्पनीसँग कुरा गरेर बरु एक डेढ महिना भयो भने बस्नु पऱ्यो यता, फिजिकल गरेर हल्का फिटनेस गरेर वेट घटाउनु पऱ्यो, एक्सर्साइज गर्नु मन लागिरहेको मलाई चाहिँ। यस्तो छ है। के गरेको?
काम छ,
के काम हो?
काम यस्तै छ। कहाँ भ्लगमा हो?
अँ भ्लगमा ढकढक गऱ्यौ?
हिजो हाल्नु भएको थियो त।
ए देखेको थियौ तिमीले? हेऱ्यौ मेरो भिडियो?
ए हेरिहाल्छु नि हामी त।
कस्तो लाग्यो?
राम्रो छ नि मान्छे राम्रो छ, मान्छे राम्रो छ।
तर मलाई हजुर मान्छे राम्रो होइन कि, तर एडिटिङ गर्न चाहिँ आउन्न कि। कति बेलाको?
7 बजे आएको नि।
7 बजेको हो। ए ल ठिक छ। खाजा खायो भने?
थाहा छैन अब एकछिनमा।
पारवाङ त पुरै घुमिरहेको छ होइन?
ए घुम्दै अहिले पोखरा सोखरा कता कता।
पोखरा they. ओके ल गएको ल म।
ल।
यो भाइ चाहिँ नेपाली भाइ हो होइन, यहीँ काम गर्छ क्या। नेपालीहरू चाहिँ धेरैजना स्टाफ छ है। यहाँ पनि एकजना भाइ छ क्या, म उसलाई देखाउँछु ल, उसलाई देखाउँछु पहिला। के गरेको तिमीले? तिम्रो देखाउँछु ल। खाना बनाएको? ए फेरि तिम्रो ए ऊ देख्यो भने है गाली गर्छ होला है, क्यामेराले देख्यो भने त। पानी लाउँछ ल अहिले। के बनाएको त्यसमा? पुरा खुक्या भाइ त यार। ल ग। हँ अन्डा के भनेको देऊ न त, खाइदिइहाल्छु नि यार। डाइट होइन अन्डा त। बोइल एग त खान्छु मैले प्रत्येक दिन। बोइल एग त म आफैले लिएर आउँछु। बोइल एग क्या म आफैले लिएर आउँछु है जहिले नि। ल गएँ ल, गएँ ल भाइ। यस्तै हो, नेपालीहरू चाहिँ धेरै छ क्या, त्यही भएर नेपाल चाहिँ धेरै मिस हुन्न त्यति धेरै। हेलो गाइस, यहाँ चाहिँ हाम्रो भाइ छ है सुमन।
हेलो
तिम्रो नाम भन्नु रे?
सुमन।
कति भयो सुमन तिमी यहाँ आएको चाहिँ?
म एक साल भयो त यार, एक साल भयो।
इन्टरभ्यू लिनु पऱ्यो। 1 साल भयो। डाइरेक्ट यही लोकेसनमा हो तिमी?
अँ, डाइरेक्ट लोकेसनमा आएको, तर अब अहिले
गाह्रो छ कि सजिलो छ?
गाह्रो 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 दाइ, सजिलो विदेशमा सजिलो केही छैन, ठिक छ, सजिलो केही छैन दाइ, हुन्छ कसम से।
गाह्रो छ विदेशमा। सही हो। ल बाई, ल हामी पछि भेट्ने ल।
ल दाइ ल।
आइफोनै हान्थ्यो कि क्या हो?
आइफोन हो, फिलिपिन्स केटीको भिडियो खिच्छु क्या।
अनि फुटाले हाल्नु भएछ त
यो उस मात्र हो, सिसा मात्र हो।
त्यो क्यामेराको सिसा चेन्ज गर्न मिल्छ क्या?
अँ सिसा मिल्छ, यो बाहिरको सिसा मात्र हो।
त्यो त्यही मात्र खप्प निकालेर कति हाले
अँ बाहिर मात्र। यो भने पत्याउनु मान्छेले। म पहिला यो 6 महिना पहिला उता चाहिँ अनलाइनमा थिएँ, त्यति बेला चाहिँ एउटा अरबिकले गिफ्ट दिएको, त्यसले दिएको।
अरबी केटीले?
केटीले होइन, ए केटाले नै हो, केटाले, केटीले होइन। रनिङ गर्न आउँथ्यो कि एक्सर्साइज गर्न आउँथ्यो मसँग, त्यति बेला दिएको त्यसले।
पहिला उहाँ थियो ड्युटी।
होइन कम्पनीले पठाएको थियो उता, फोकस कम्पनीमा चाहिँ हामीलाई 6 महिना चाहिँ अरू कम्पनीमा पठाएको थियो। हाम्रो कम्पनीमा काम थिएन त्यति बेला, अनि त्यति बेलामा चाहिँ 6 महिना उता अनलाइनमा काम गरिरहेको नि त हामी त। कति भयो तपाईँ आएको दाइ? भिडियो बनाएको छु कि मैले यो।
भ्लग सलग बनाएर हाल्नु फेमस हुन्छ कि फेरि यार, नहाल्नु।
फेमस भएर अनि टक्क लगाएर पैसा कमाउँछु अनि हजुरलाई दिन्छु नि म। हजुरको घर चाहिँ कहाँ रे दाइ?
मेरो घर धनगढी सुकुट पछि
धनगढी हो। ओएमजी, मैले चाहिँ ड्युटी टाइममा भिडियो बनाउन पनि थालेछु। के दाइ तालेबादमा चाहिँ राम्रै हुन्छ?
तालाबादमा ठिकै हुन्छ नि भाइ यार, काम गर्नु सक्नु पऱ्यो, खट्नु पऱ्यो, घाम छ यस्तो।
दुःख त हुन्छ है तर है, घाम त डेन्जर गाह्रो हुन्छ।
अनि पहिला सेतो थिएँ, अहिले डढेर कालो भइसकेँ।
कालै
अहिले सबैले बङ्गाली होस् भन्छन्, भला हाल्नु नहाल्नु है फेरि।
भाइ ल म हाल्दिनँ। सुरुमा चाहिँ कम्पनी उता भिजिटबाट भिजामा आएर गर्नुभएको कि तपाईँले चाहिँ यहीँ डाइरेक्ट पहिला कम्पनीमा आउनुभएको थियो अनि भिजिटमा आउनुभएको थियो?
भिजिटमा आएको,
कति वर्ष कति महिनापछि काम लाग्नुभयो?
भिजिटमा आएको त काम पाइएन नि त्यतिखेर यार, 6 महिनापछि बल्ल काम पाएको,
गाह्रै हुन्छ है नेपालीहरूलाई, अहिले त त्यही पनि रोकिदिएको छ अरे।
गाह्रो हुन्छ। अनि फेरि त्यही माथि अब योग्यता नभएपछि झन् गाह्रो हुन्छ, सिप नभएपछि झन् गाह्रो हुन्छ।
पैसा बोकेर त आउनुभएको थियो नेपालबाटै।
पैसा 1 लाख ल्याएको 3 महिनामा सकियो।
भिजिटमा चाहिँ कति तिरेर आउनुभएको थियो र?
1.5 लाख तिरेर आएको
1.5 लाख खर्च हुन्छ है 2019मा।
2019मा।
थोरै रहेछ। Thank you so much guys, तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा। अब मसँग चाहिँ धेरै टाइम छैन, म डेमा चाहिँ मान्छे धेरै हुन्छ महलमा, मेरो काम चाहिँ महल भएको हिसाबले धेरै मोबाइल चलाउनलाई पाउँदिनँ, म बिजी हुन्छु। ल धन्यवाद, मेरो भिडियो दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।